गाडीबाट हौ। अहिले रेला नगर्नु है म त। यो सिरिज फुल चाहिँ एकदमै भाइरल फुल चाहिँ एकदमै राम्रो फुल है, कस्तो राम्रो छ नि त, कस्तो दामी।
सुत्नु न फेरि यता पनि।
First time.
Hello, welcome to my channel. हजुरहरूलाई कस्तो हुनुहुन्छ? मलाई त एकदमै सन्चै छ।
यतिको हुनु पर्यो नि। भगमा धेरै धेरै धन्यवाद, बाई। ल राम्रोसँग बस्नु गइहाल।
भ्लग आउँदैछ भनेको म कोट पेन्ट लगाएर आउँछु नि।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला लसो होइन। आज हिजो चाहिँ म आएको थिएँ नि त साथीहरू, अनि आज चाहिँ म घर जाने, हिजो एक दिन बसिहाल्यो, त्यही भएर आज चाहिँ घर जाने भनेर अनि आज नाना र म भएर चट्टसँगले यहाँ भिडियो स्टार्ट गर्दैछौँ होइन त। अनि I hope हजुरहरू पनि सबैजना सन्चै नै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ साथीहरू। नानासँग भेट फाइनल्ली भइहाल्यो होइन, नानासँग त यसो बनाउनै पर्यो नि त। सो अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई कन्टिन्यू गर्ने नै छु होइन। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भ्लग फेरि पनि मैले हजुरहरूमाझ ल्याइसकेको छु, भ्लग आइसकेको छ साथीहरू होइन। अनि त्यही हो, तपाईँहरूले सबैभन्दा अगाडि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है, माया गरिदिनु पर्ने हुन्छ नि त होइन नाना। अनि त्यही हो, अब आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु, भिडियो कन्टिन्यू गर्ने नै छु साथीहरू भन्दै यो भ्लग चाहिँ स्टार्ट गरौँ।
भन्दै
के भन्न चाहनुहुन्छ मेरो युट्युब फ्यामिलीहरूलाई?
धेरैभन्दा धेरै बिमला सिस्टरको युट्युब हेरेर चाहिँ धेरै माया गरिदिनु होला।
यत्तिको हुनु पर्यो नि त साथीहरू, सिस्टर भनेपछि। ल साथीहरू, यो भिडियो चाहिँ अब यत्तिकैमा स्टार्ट गरेँ ल साथीहरू। कति बज्यो? 8-9 बजिसक्यो होला, भर्खर उठियो चाहिँ चट्टसँगले है त।
यस, okay.
ल let's see साथीहरू, चियाको चुस्कीसँग यो भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु हजुरहरूमा साथीहरू। अनि यता नाना पुरा बिजी हुनुहुन्छ, अनि यता हुनुहुन्छ हाम्रो भाउजू। भाउजू यति धेरै फेरि कुरै नगर्नु साथीहरू है। अब त्यही हो, हामी थपिँदा होइन साथीहरू कति दुःख हुन्छ, दुःख होइन। फेरि यहाँ फोन पनि टक्कसँग चाहिँ मैले भनेको छुइनँ नि त, सरप्राइज गराउनु पर्यो भनेको, खोइ फोनै रिसिभ हुँदैन। नाना धेरै दुःख पाउनुभयो हामीले गर्दा, यहाँ हेर्न सक्नुहुन्छ है।
धेरै धेरै आफ्नै लागि दुःखै गर्नुपर्छ नि हौ।
हो नि रै पनि यसो त्यही माथि। हजुर गुड मर्निङ, यत्तिको हुनु पर्यो नि त। गुड मर्निङ हाम्रो मम्मी। यहाँ हेर्नु न नानी, क्युट मान्छे यहाँ सुतिरहेको छ त, हेर्नु न कस्तो क्युट छ नि, हेर्नु होला पनि क्या। यो चाहिँ दामी लाग्यो, म पनि सिक्नु पर्ला पछि। त्यो त पर्यो नि त होइन, यस्तै गर्नुपर्ने रहेछ भनेर साथीहरू। त्यही हो है, त्यही हो साथीहरू। अब यहाँ अब नानाहरूलाई सरप्राइज दिउँ भनेको फोनै गर्नुहुन्न त नि, कता हराउनु भयो? हिजोदेखि फोन नगर्नु भएको अरे बिमला राई आएपछि यताबाट पनि बिर्सिनु भयो अरे क्या, नाना जेठीले पनि कल गर्नै बिर्सिनु भयो अरे बेलुका गफ लाउँदा लाउँदा नि त साथीहरू त्यस्तै त हुन्छ।
होइन, सधैँ फोन गर्थ्यो, आज किन फोन गर्दैन? हिजो पनि गरेन।
ल अब स्टुडियो
के भन्नु नाना?
के छ हौ? लसो फ्याफुल्ला
ए बिमली, यहीँ त अँध्यारो पो छ त नानी।
फ्याफुल्ला मेरो नानाहरू के गर्दै हुनुहुन्छ? मेरो घर आउनु भएको छ नाना जेठी।
सुतेको।
ए अँ ल, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ।
यही त
ल मेरो नानाहरू
लु भ्लगमा लु यस्तो अँध्यारो छ।
को को हुनुहुन्छ? के पो नाना जेठीलाई मेरो घर लिएको छु मैले।
आन्टी हो त।
Hello hi, hello hello baby. हजुर baby, cute boy, cute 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 boy. फ्याफुल्ला मेरो भ्लगमा स्वागत छ।
हामी
ए कति बजिसक्यो नाना? कति?
12 बजे।
ए ल ल, अब माइली नानाहरू चाहिँ कता जानुभएको नि आज? हराइ जानुभयो माइली नाना
हजुर, मामा घरमा छ।
आइसक्नु भयो? यहाँ जोडौँ न,
अन्त अनलाइनमा पनि देख्दिनँ, ड्युटीमा होला भनेर म त।
सेर
मैले जोडेको छु, आउनुहुन्छ होला।
के जोडेको छ?
ल है ल, welcome छ है, welcome छ सबैजनालाई मेरो मोबाइलमा।
Welcome to the के अरे बिमला भ्लग।
सरप्राइज भन्नु, सरप्राइज भन्नु अरे। हजुर
सरप्राइज हो।
कस्तो लाग्यो मेरो सरप्राइज नाना?
भन्नु त पर्छ नि।
यहाँ जेठी नानाको गुनासो के छ थाहा छ? एक मिस कल गरेको भए हुन्थ्यो भनेर फेरि तपाईँ पनि गुनासो।
हामी एकदम रेडी भएर बस्थ्यो नि त अनि welcome गर्नु।
पाहुना आउनु नै नभनी आउनु हो नि त, त्यो राम्रो हो नि त।
अन्त त नि होइन, यत्तिको हुनुपर्छ क्या, यस्तो लाग्यो आफ्नो।
साँच्ची पो त। त्यो भनिवरी आएको त त्यो अर्कै उयो हुन्छ क्या।
त्यो पनि यस्तो लाग्यो क्या मलाई, आफ्नै घर जाँदा के भनिराख्नु पर्छ र होइन भनेर चाहिँ मैले नभनी आउँदाखेरि चाहिँ चट्टसँगले खाना खाँदै हुनुहुँदो रहेछ।
कहिले कहिले आयो तिमी?
हिजै आएको, अनि हिजोदेखि त फोनै गर्नु छोड्नु भयो अरे, म आएदेखि बेलुका पनि गर्नु भएन भन्नुहुँदै थियो। आमामामा के अरे नाना कसो अरे फेरि भन्नु त म सुनिरहेँ।
युट्युबमा हामी चाहिँ बिग फ्यान हो।
साथीहरू हेर्नु
हजुरको भिडियो हेरेर हामीले पनि केही कुरा सिक्दैछौँ।
हो, ल ल अझै अझै सिक्नु ल, मलाई पनि सिकाउनु पर्छ नि त, कमेन्टमा यसो त्यसो भन्नु पर्यो।
मेन कुरा त मुकबाङ। मुकबाङ हो, बिमलाको मुकबाङ।
ल अब फेरि खतरा खतरा आउँदैछ, हेर्दै जानु न होइन, यसो त्यसो।
बिमलाको मुकबाङ चाहिँ साह्रै राम्रो।
अनि सबैजना सन्चै हुनुहुन्छ?
रातिको 12 बजे सुत्ने बेला भयो, त्यति हो।
अन्त हो त्यही त, अब सुत्नु हुने भने सुत्नु नि त, यस्तै छ जिन्दगानीमा।
अनि माइला बिमलाको भ्लगमा आउन आँटेको है, के यो भिडियो नलाउनु है, कुरी कुरी हुन्छ,
किन किन
कुरी कुरी हुन्छ। लाउन आँटेको?
कसरी कुरी कुरी हुन्छ हौ? सरप्राइज भन्ने चिज नै यस्तै हो।
मेरो मात्रै होइन, यता लडेको पनि आउँछ युट्युब च्यानलमा।
यता हाम्रो कस्तो खतरा खतरा भएको छ तपाईँहरूलाई के थाहा।
यहाँ अलिक राम्रो आउँछ, यहाँ आउनु नि,
खै लाइट बालौँ न त
यहाँ आउनु नि।
मेरो जेठाजुको छोरी शीतलसँग आएको, त्यही भएर
हामी चाहिँ बिमलाको लिङ्क बिमला
बिर्सिनु भयो अरे मलाई।
हजुर,
फ्याफुल्ला भेना सेवा, म चाहिँ हाम्रो भेना कान्छी नानाको।
म अर्को भेष भएर होइन।
हड्डी नपार्नु, सानो भेषबाट छोरा मान्नुपर्छ।
के भन्दै हुनुहुन्छ हौ?
हजुर,
ए बिमलाको भ्लग आउँदैछ भनेको म कोट पेन्ट लगाएर आउँछु नि,
के भन्नु? यतिको चाहिँ हुनु पर्यो।
कोट पेन्ट लगाएर आउँछु भन्नुहुन्छ अरे, पर्दैन हौ यो भ्लग हो, के अरे नाइट बेलामा के छ भनेर भन्नुभयो।
कोट प्यान्ट लाउनु पर्दैन अब, बिस्तारै कोट प्यान्ट लाउनु दिन आउँछ, अहिले नै नलाउनु।
नेपाल आयो भने चाहिँ बिमलाको भ्लगमा आएको भिडियो।
त्यही त नि। अनि यसो
कहिले हेर्न पाउँछौ त के अरे बिमलाको उयो?
अब हजुर,
सेवा गर्ने
हेलो ह्यान्डसम बोय, हेलो। उसले हेरे पो
आयो
सेवाहरू हो गर्दा
पुरा सेवा हौ, सेवारो होइन, सेवा सेवा।
खै अनि अर्को बहिनी
हामी छौँ यहाँ यसरी
झापुला छेरेङ्गै।
छेरेङ्गे।
ठिकानुला।
अनि अब सुत्ने बेलामा भ्लग गर्छु।
केही छैन, केही फरक पर्दैन हौ नाना, सुती सुती बोल्ने हो, यस्तै हो।
सुती सुती
सुती सुती बोल्ने हो।
बिमलाको भ्लग।
हाँच्यो आएर भागेर
बुढा मेरो भ्लगमा यस्तो भाग्नुहुन्छ।
लाचो थेपुला
फेपुल्ला फेपुल्ला बिमलालाई सेवारो।
सेवा सेवा नो सेवारो
कस्तो सेवा र सेवा के फरक
नो सेवारो त
सेवा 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 मात्रै
सेवा सेमिना भन्छ नि, के हो त्यो चाहिँ?
सेवा सेवा र एउटै होइन।
सेवा से मुन्ना सेवा से मुन्ना।
खै बिमलाले चाहिँ जहिले
साइडले पनि welcome welcome welcome, hello गरिदिनु न हौ, हेलो गरिदिनु न हौ। खोइ केही बोल्नुहुन्न त नि, सुनिएन त,
Hello, welcome to my channel. हजुरहरूलाई कस्तो हुनुहुन्छ? मलाई त एकदमै सन्चै छ।
यतिको हुनु पर्यो नि त
बिमलाको एकदम ठुलो बिग फ्यान हो भनेको नि।
साथीहरू, यतिको चाहिँ हुनु पर्यो नि त होइन
बिमलाको भिडियो हेर्दा हेर्दै हुर्केको म चाहिँ।
हो र?
म त झन् बिमलाको त स्मल फ्यान हो।
के हो?
हेर्नु न हौ, यहाँ त आज त मेजमान खाँदा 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 हेर्नु त यति धेरै। यहाँ चाहिँ अन्डादेखि लिएर विभिन्न छ, विभिन्न। ल साथीहरू, यति धेरै मेजमान चाहिँ कहाँ खानु पाइन्छ त हाम्रो नानाहरूको घरमा। यहाँ न आमामा सानो सानो परिकार छैन, कुरै नगरौँ। ल अब चाहिँ सुरु गरौँ ल साथीहरू,
ल ल लिनुहोस् लिनुहोस् भन्छ,
चट्टसँगले सुरु गरौँ है।
बिस्तारै लिनुहोस्, बिस्तारै अनि जानुपर्छ। बस्नु आज यतै।
यति धेरै आमा मिठो, कस्तो मिठो भयो। खाऊ हेर्न सक्नुहुन्छ नानाहरूले रोप्नु भएको यो चाहिँ हेर्नु न, बडीमा गेटमै यो चाहिँ कति क्युट क्युट डग, अन्तदेखि इमान्दारी डग। स्ट्रबेरी फल्दैछ क्या यहाँ, स्ट्रबेरी फल्दैछ। वा साथीहरू, यो प्लान्ट पनि कति कस्तो राम्रो राम्रो। यसको चाहिँ बिउ लानु पर्ला हौ, चाइनिज साग क्या साथीहरू, यही होला जस्तो लाग्यो मलाई। अनि यता तलतिर यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ जिमु साग होला हो रहेछ। म यहाँ पनि जिमु साग रोप्नु भएको रहेछ साथीहरू। यहाँ कति धेरै उयो छ, यहाँ माथि हेर्नु यस्तै छ है। त्यहाँ हेर्नु गमला सानो छ यत्रो। यता पछाडिमा लान्छु ल तपाईँहरूलाई सरर भिडियो। हेर्नु न, काँक्रा रोपेर ध्वाङ्सै छ नि हौ। अमलाको बोट हेर्नु न साथीहरू, अमलाको बोट। अरू त के कुरा गर्नु, आँपको बोट हेर्नुहोस्, एभोकाडोको बोट हेर्नुहोस्, अनि सुपारी, वाउ कति राम्रो, तिन चारवटा फलेको रहेछ यहाँ तल पनि। आन्टीहरूको आँपले यस्तो पनि फलेको छ तिन चारवटा। सुपारीको बगान यता थोरै छैन सुपारी। अमिलोको बोटहरू हेर्नु होस्, कम त छैन। यता पर पनि हेर्न, यो चाहिँ यहीँको मकै रोप्नु भएको साथीहरू। वरिपरि फुलको उयो हेर्नु हेर्नु न, यो चाहिँ मलाई अचम्म लाग्यो क्या, सरर हुन्छ नि। सब्जी आफ्नै घरमा उत्पादन गर्ने तरिका गऱ्यो भने चाहिँ हुन्छ नि हौ साथीहरू। यहाँ हेर्नु, यो हुन्छ नि गेट पारामा क्या, तपाईँहरूलाई अलिक मजाले देखाइदिन्छु ल अलिक यताबाट यसरी क्या। यहाँ हेर्नु त, यो चाहिँ बोडीको बोट हो क्या। हेर्नु, गर्ने मान्छेलाई चाहिँ हुन्छ साथीहरू, नगर्नेलाई केही हुँदैन भने जस्तै हो। चाहिँ विशेष क्या पहिलानेरि चाहिँ साथीहरू यो चाहिँ एकै साइडमा राख्नुहुन्थ्यो खोइ, यो उयो पकाउने खाना सब्जीहरू बनाउने नि नाना यो भनेर। अनि यो सेम टोइलेट सेम हुन्थ्यो। अहिले चाहिँ आफ्नो आफ्नो तरिकामा छ है साथीहरू। अनि यो दाउरा चाहिँ ल्याउनु भएको अरे क्या, यता माथि घर भत्काएर लानुभएछ नि त, अरू ठाउँमा सर्नु भएको अरे, त्यही भएर नानाहरूले ल्याइराख्नु भएको अरे। त्यहाँ माथि म तपाईँहरूलाई फुल पनि देखाउँछु ल, कति राम्रो फुल छ।
यहाँको घर चाहिँ भत्काएर लानु भएको अरे बसै। हेर्न सक्नुहुन्छ बेडाङ्गीमा पनि केही छैन त, कति राम्रो फुल हेर्न सक्नुहुन्छ। शिरीषको फुल हो यो चाहिँ, तर हेर्नु न देखिँदैन हौ, देखिँदैन साथीहरू। यहाँ घर चाहिँ भत्काएर लानुभएको अरे नि त, त्यही भएर यो शिरीषको फुल कति राम्रो छ तर देखिँदैन है साथीहरू, मजाले चाहिँ देखिएन। फुल एकदमै राम्रो फुल हो। अब चाहिँ हामी टक्कसँगले रेडी भएर हामी चाहिँ अब घर जानेछौँ। मुलाबारी दमक हुँदै जानुपर्ने हुन्छ, अलिकति सपिङ पनि गर्नु छ। सो तपाईँलाई त्यो भिडियो पनि कन्टिन्यू गर्ने नै छु नि त साथीहरू है। गेट छ नि हेर्नु, यस्तरी सट्ट क्या कस्तो सफा हुन्छ नि। यो फेरि यति चोखी कुकुर छ कि हेर्नु, डिनर प्लेटमा मात्रै खान्छ अरे के खाना होइन क्या साथीहरू। दुईवटा कुकुरहरू पनि सानो दामी दामी छन्। साथीहरू यो शिरीष फुल चाहिँ एकदमै भाइरल फुल रहेको छ, एकदमै राम्रो फुल है, कस्तो राम्रो छ हेर्नु त, कस्तो दामी होइन। हामी जाने हो, यहाँ मेरो मम्मी हुनुहुन्छ है। अनि अब सेवा त गर्नु पर्यो। उठ्नु, यसरी सुतेर हुँदैन, उठ्नु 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 छिटो। अनि हामी जाने।
हो त्यसरी।
यसरी
सुत्नु न पुरै। यता पनि, यता पनि।
फर्स्ट टाइम आउनु यसरी तपाईँलाई पनि आउनु अलिकति।
छेरेङ्गै अनि टट्टीलाई लिएर आइज।
उहाँ चाहिँ हाम्रो मम्मी हो होइन, यस्तो गरेर
लस्स लस्स लस्स।
यो चाहिँ तामाङ ढोगाइ हो साथीहरू, फर्स्ट टाइम ढोगेको।
अनि त
म त्यो त
गाडीबाट हौ।
अहिले रेला नगर्नु है, म त भन्दा थाप्दिनँ है।
अहिले खुट्टै मात्रै खान्छ। साह्रो।
यहाँ उठेको। Bye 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 bye
जो नानाहरू हिँड्ने बेलामा ठिक्कै उठ्दैछ त।
bye bye.
Bye bye beauty, bye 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 cutie, हाँसिदेऊ हाँसिदेऊ, bye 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 mummy, bye
अघि उठ्ने बित्तिकै हाँस्छ हौ।
ल
bye bye bye. यही कोक्रो हलाउने सदाबार रहिरहोस् कि के भन्नु। कसरी अरे,
बिमालाई पनि यो कहिले हो आइरहोस् छिटो छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो। ल है ल साथीहरू, ल अब चाहिँ हामी जाँदैछौँ है त साथीहरू। अब ल उतै भेट्नेछौँ।
लिएर आउँछु भनेको लिक्कै ल्याङठ्याङ ल्याङठ्याङ एउटा मात्रै आइस।
आमामामा केसम्म छिटो आउनु नाना जेठी, नाना जेठी पनि जानुहुने अरे। सो हामी जान्छौँ अब। फेरि हेर्न सक्नुहुन्छ यो चाहिँ प्लान रहेको छ,
आन्टी
हेर्न सक्नुहुन्छ।
कति राम्रो।
म यता छु, यहाँ प्लानहरू तपाईँलाई पनि देखाउँदैछु है। हेर्नु कस्तो राम्री राम्री फुलहरू हेर्नु। वाउ साथीहरू वाउ,
यहाँ आउनु, म तपाईँलाई देखाउँछु अर्को।
यो पनि कस्तो राम्रो कलरको, कस्तो खोइ।
ए
वाउ साथीहरू कति राम्रो, कति धेरै नि। कुन मन पर्यो तिमीलाई?
मलाई त्यो अघि देखाएको त्यो झुन्डेको होइन, क्याक्टसहरू पनि सब राम्रो।
वाउ साथीहरू पनि हुनुहुन्छ।
यहाँ तल ऊ त्यो फुल
कुन मन पर्यो हौ फुल? नाना जेठी। यता हामीहरू
राम्रो।
चट्टसँगले। यो त कस्तो दामी लबर जस्तो हौ नि, साह्रै दामी क्या साथीहरू। यो कलरको छ। दुई तिनवटा कुकुर भयो नि यसको त हौ। ए बाङ्गे बजार हो, पहिला पहिला यहाँ हरेक थोक पाइन्थ्यो। अनि यता नाना हामी चाहिँ नानाले हामीलाई पुऱ्याउनलाई आउनुभएको अरे, कति धेरै माया गर्नुहुन्छ बिचरा होइन नाना। अनि यो बाङ्गे बजार, यो चौरीको उयो त यहाँ पनि रहेछ त नि। अनि यही होला हाम्रो गाडीहरू होइन, हेर्न सक्नुहुन्छ।
छुर्पी हो कि होइन त?
छुर्पी हेर्नु होइन, हो नि।
ए हो रहेछ। कस्तो कालो भइगएको त नि, कालो न कालो।
यस्तो क्या अब राख्दा राख्दा नि हौ कुहिएको होला नि।
के रहेछ कस्तो
त्यो गाडी लागेको सोधौँ न, सोधौँ त,
यो तपाईँ जाने हो कि?
बसिहाल्नु। ल साथीहरू हाम्रो गाडी चाहिँ आइहालेछ।
छिटो छिटो म यता छिटो।
ल जानुहुने, बाई बाई। कहाँसम्म जानुहुने, कहाँ के गरेर जानुहुने?
पसुवाट
होइन हौ तपाईँ?
उता घरसम्म।
भएकोमा धेरै धेरै धन्यवाद, बाई। ल राम्रोसँग बस्नु, गइहाल्ने हो। ल ल एकछिन बस्नुपर्ने। यता यस्तो छ साथीहरू, यो दोकान जस्तो भिड चाहिँ कहीँ छैन। हेर्नु न यता म छु, ठुलो छ बहुतै साह्रो भिड साथीहरू। यस्तो भिड चाहिँ मैले फर्स्ट टाइम देखेको हुन्छ। लुगा किन्नु आएको हामी बेहाल। कति दिनु मिलाउनु भयो? त्यो दमक बजार आएर यसो किनमेल गरिसकेर चाहिँ चट्टसँगले अब यता जानेवालामा छौँ। यता म छु साथीहरू। घाम हेर्नु न, घामको कुरा गर्नुहुन्छ भने यस्तो धेरै घाम छ नि, त्यो बसले पनि लाने हो कि होइन है। हेर्न सक्नुहुन्छ यस्तै छ है दमकको हलिचली। ल ल ल ल यो त हामी उलाबारी फाइनली आइसक्यौँ। नत्र यहाँ हेर्नु सक्नुहुन्छ, त्यहाँ पनि काम भएको कारणले गर्दा है यहाँ घामले चाहिँ आज डढियो क्या साथीहरू, डढियो। दामी भन्दा दामी लुगा सिलाउनुहुन्छ साथीहरू। यहाँ हामीले उयो गरिसक्यौँ है। अनि उसको लागि पछि लिनु आउँदाखेरि पनि दामी होस् है ल।
ल ल, तिमीलाई थाहा छैन?
अनि तपाईँलाई प्लस मेरो भ्लगमा पनि स्वागत छ।
मैले ए भ्लग पो छ तिम्रो?
अनि यता बहिनीहरू पनि हुनुहुन्छ, दिदीहरू है। हेलो बहिनी, तपाईँलाई लाएको छु र त त्यही भनेर त अब उसको लागि क्या हुन्छ नि खतरा खालको अब।
तिमीले मैले सिलाएको लाएको छैनौ? लाएको छौ नि तिमीले अनि खत्रै बनाइदिन्छु।
ल गयौँ ल।
ल।
हुन्छ भाइरल फुलबारीमा जानेहरू यहाँ आज खुट्टा दुखेर बेहाल भइराखेको छ, यस्तो छ साथीहरू। हामी चट्टसँगले उल्लाबारीको यो भाइरल फुलबारी अलिक नजिकबाट हेरौँ, मधुरो देखिन्छ त। यो भाइरल फुल चाहिँ हेर्नु त, वा कति चाहिँ राम्रो छ, कति क्युट छ है। हेर्नु सक्नुहुन्छ, कस्तो दामी, कस्तो दामी छ। यहाँ हामी छौँ साथीहरू, अब चाहिँ घर जाने। तपाईँहरूलाई अलिअलि देखाइहाल्यो है। ल जाने, ल ल साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ यस्तै छ यो फुल चाहिँ।
त्यहाँ माथि धेरै भिड छ।
भयो हाम्रो चित्तबुद्धो। यहाँ हामी जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ। मैले फुल यसरी जुटाउनु त नहुने हो, सरी सरी फुललाई सरी त गर्नु पऱ्यो नि त, आफ्नै बनाउने।
हिमालयनले फुल टु ए चुट्टै हाल्नुभयो। अबुई यो बोकाले तपाईँको फुल सरी निकालिदिन्छ यता तल
अब ए हुन्छ
पछाडि
यही फुल हेर्न सक्नुहुन्छ
दुईजना जाउँ।
साथीहरू। यतिको चाहिँ हुनु पऱ्यो है फुल भएपछि, यतिको राम्रो चाहिँ हुनु पऱ्यो।
सियोहरू गयो यहाँ, थाहा छैन मलाई, हेऱ्यो कि हेरेन।
हेरो हेरो हेरेन त्यसले।
मैले हेरिनँ, मैले चाहिँ हेरिनँ।
ल ल साथीहरू, हामी गयौँ फुलबारीलाई बाई बाई गरेर निस्किसक्यौँ है। हामीले के चिज किन्ने हेर्न सक्नुहुन्छ, खतरा मिठो हुन्छ यो। साथीहरू हामी फाइनली हाम्रो अड्डामा आइसकेको छौँ। अड्डा भनेको त किसान चोकमा है, पसलमा आइसक्नु आँटेको छौँ।
आफ्नो ठाउँ
अब केही सेकेन्ड पछाडि आउँछौँ है साथीहरू। यस्तै छ, यस्तै छ, गाह्रो छ आजको यात्रा, गाह्रो भयो। नमस्ते साथीहरू, फाइनल्ली हामी बेलडाङ्गीदेखि चट्टसँगले घर पनि आइसकेको छौँ। आज जस्तो डुलाइ त जिन्दगीमा भएकै छैन क्या साथीहरू। नपत्याए तपाईँहरूले स्किप नगरिकन भिडियो हेर्नु, थाहा पाइहाल्नुहुन्छ है त साथीहरू। अनि त्यही हो, बेलडाङ्गीको बसाइ चाहिँ एकदमै रमाइलो भयो है। अब त्यहाँ गएपछि त यति धेरै मेचमान कुरै नगरौँ होइन, सबै मैले भिडियोमा हालेको छु, गएर हेर्नु न होइन। अनि तपाईँहरू पनि इन्जोय हुनुहुने नै छ है। आज चाहिँ साथीहरू एकदमै थाकिएको छ है, के गर्नु र यस्तै हो जिन्दगानीमा है। अनि कस्तो लाग्यो तिमीलाई बेलडाङ्गीको उयो चाहिँ? फर्स्ट टाइम हो नि त ऊ, कस्तो लाग्यो?
कस्तो के
मतलब मजा आयो कि या नरमाइलो लाग्यो कि
मजा आयो।
के कारण?
के कारण थरी खालखालको आइटम खानेकुरा खानु पाएर हो कि के भएर?
होइन।
अनि
खोइ यत्तिकै मजा आयो।
मजा आयो अरे साथीहरू। त्यही हो, अब चाहिँ मैले पनि यो भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ नि त साथीहरू, त्यही भनेर आएको छु है। बेलडाँगी हुँदै अनि दमकमा पसिवरी, अनि पसिसकेर फेरि पनि निस्केर उलाबारीमा पनि झर्ने काम भयो, फेरि त्यहाँ पनि झरिवरी चट्टसँगले भाइरल फुल पनि चट्टसँगले खिचिवरी, अनि फेरि त्यहाँ पनि केही काम थियो त्यो पनि गरिवरी हामी चाहिँ आइसक्यौँ साथीहरू।
आएर पनि नाचेको सकेर अनि सुतेको अब।
अनि अब चाहिँ यो अब चाहिँ साथीहरू यो हाम्रो भ्लगलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ नि त। सो हजुरहरू सबैजनाले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भयो होला भन्ने आशाका साथ म यो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। अनि त्यही भन्दै अब फेरि भोलि अर्को भ्लगमा भेट्ने नै छौँ है। एकदमै रमाइलो भयो, यस्तो रमाइलो दिनहरू सदाबार आओस् भन्दै यो भ्लगलाई चाहिँ म एन्ड गर्न चाहन्छु। Thank you for watching guys, love you, take care, love you, bye bye साथीहरू, take care, love you all.